हेलो हेलो, नमस्ते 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 साथीहरू। आज फेरि एउटा म हजुरसँग एकदम ताजा अनि न्यू अपडेट लिएर आइरहेको छु। यो चाहिँ हजुरहरूलाई म एकदम नयाँ अपडेट गराउँदैछु। यो चाहिँ तपाईँको माघको 14 गतेबाट चाहिँ तपाईँको यो रिलिज हुने भनेको फिल्म यो ऊ चाहिँ के भन्छ अरे यो लास शरणम। यो फेरि चाहिँ तपाईँको यो अहिले यहाँ एउटा उसँग चाहिँ यो ऊ मिल्यो भनेर फागुनको यो एउटा कोसँग चाहिँ तपाईँको यो उसको गेटअप मिल्यो भनेर यो अहिले विवादित भनिरहेछ, अदालतमा के के पनि परिरहेछ। एउटा कलाकार भएपछि उसले जे पनि गर्न पाउनुपर्छ। उसको कलाकार भनेकै जसुकै अभिनय गर्न सक्ने क्षमता भएको अनि एकदम सबै कुरामा पर्फेक्ट भएको व्यक्ति नै कलाकार हुने हो। हामी जस्तो व्यक्ति कलाकार हुने होइन। त्यही यो देशमा के हुन लागेको छ, के गर्न लागेको छ भन्ने कुरा थाहै छैन। यत्रो प्रचार प्रसार यत्रो गर्यो, लास्टमा आएर यस्तो भयो। अब यो चाहिँ तपाईँको फागुनको यो शिवरात्रिको दिनबाट चल्ने भनिरहेको छ, चल्ने प्रचार प्रसार भइरहेको छ। अब आज ट्रेलर सार्वजनिक हुने मान्छे, ट्रेलर पनि तपाईँको अहिले सार्वजनिक भएको छैन। एउटा धर्मुस दाईको चाहिँ त्यो एउटा गेटअप चाहिँ त्यो कुन चाहिँ एउटा सांसदसँग मिल्यो भनेर उसले चाहिँ त्यस्तो गर्नुभएको रे। यो चाहिँ एकदम राम्रो कुरा होइन, किनकि कलाकार भएपछि जसको पनि उ गर्न सक्नुपर्छ। चाहे त्यो जातीय पोसाकहरू हुन्, चाहे त्यो जेसुकै हुन्, चाहे नेताको पोसाक हुन्, चाहे जेसुकै हुन्, त्यो चाहिँ अलिकति राम्रो कुरा भएन। अनि साथसाथै अर्को कुरा के भने कलाकार भएपछि कलाकार भनेको कला भएर न कलाकार हुने हो। कलै नभएपछि कसरी कलाकार हुन्छ त? हामी जस्तो मान्छे कलाकार हुने सम्भव छैन। यो चाहिँ एकदम एकदम लाजै मर्नु उ गरेको हो। सक्किगोनी टिमले यत्रो प्रचार गरे, यत्रो गरेपछि एउटा लास शरणम भनेको एउटा ब्रान्ड फिल्म सुरु हुँदै थियो, त्यही पनि यस्तो भयो। योभन्दा अगाडिको तपाईँहरूले सक्नुहुन्छ त्यो एक्टरमा पनि तपाईँको त्यत्रो दिनलाई चाहिँ उ गरेर त्यत्रो लोसारको अवसर पारेर चलाउन लागेको थियो, तर त्यो पनि विवादित भएर पछि लोसार सकेपछि चलाउन दिएको थियो। यसमा पनि तपाईँको केही यहाँ ऊ हुँदैछ। एउटा ड्रेसअप मिल्यो भन्दैमा त्यो गर्नु चाहिँ एकदम अब हजारौँ कलाकार हुनुहुन्छ यहाँ। अब हाम्रो प्रधानमन्त्रीज्यूहरूको, नेताज्यूहरूको जहाँसुकै कार्यक्रम जाँदाखेरि क्यारिकेचर पोसाकहरू लाएर जान्छ। अब कि उहाँहरू सबैलाई कारवाही गर्ने त्यो होइन नि त। कलाकार भएपछि एउटा बुद्धिजीवी नेता हो भने एउटा ल उनले मेरो क्यारिकेचर गर्यो भने उल्टै प्रचार प्रसार गर्नुपर्ने ठाउँमा एउटा उसको पोसाक मिल्यो भन्दैमा फिल्मै नचलाउनु, ट्रेलर नउ गर्नु, रोक्नु भन्ने यो त राम्रो होइन। किनकि हामी सक्किगोनी टिम सम्पूर्णलाई हामीले बधाई दिएका छौँ। सम्पूर्णलाई हाम्रो साथ सपोर्ट हुनेछ हामी जनताको, तपाईँहरूले चिन्ता लिनु पर्दैन। जब यसको ट्रेलर सार्वजनिक भयो अनि यसको तपाईँको जुन गीत सङ्गीतहरू एकदम लाखौँ करोडौँ भ्यू जान लाग्यो, त्यहाँबाट नै धेरैले रिस गरिरहेको थिए। लास्टमा हाम्रो माननीयज्यूले नै आएर यो फिल्मको बारेमा चाहिँ एउटा मेरो गेटअपसँग मिल्यो भनेर चाहिँ उहाँले मुद्दा दर्ता गर्नुभएको छ। यो चाहिँ एकदम यो पढे लेखेको नेता होइन, उहाँले यस्तो गर्न नहुने हो। उहाँ एउटा साँच्चीकै नेता र जनताको लागि हो भने एउटा लास शरणम फिल्म यत्रो प्रचार भएर अब चल्नै लाग्दा यो चाहिँ एकदम यो चाहिँ राम्रो कुरा होइन। तर जे जस्तो भए पनि सत्य सधैँ सत्य हुन्छ। हामी सक्किगोको टिम सम्पूर्णको साथमा छौँ। यो फिल्मलाई चाहिँ सबैजनाले नजिकैको हलमा गएर हेरेर साथ सपोर्ट गर्नुपर्छ, किनकि यो फिल्म एकदम कमेडी अनि एकदम मनोरञ्जन, सबैजना फ्यामिली बसेर चाहिँ हेरौँ, हाँसौँ, त्यो धेरै हाँस्यो ऊ धेरै बाँच्यो भन्ने एउटा ऊ नै छ, शब्द नै छ। त्यही हुनाले हजुर सम्पूर्णलाई मेरो चुले निम्तो छ। यही माघको 14 गते, माघको 14 गते चाहिँ हजुरहरूको नजिकैको सिनेमा हलहरूमा गएर चाहिँ लास शरणम हेरेर साथ सपोर्ट दिनुहोला। अनि हजुरलाई चाहिँ धेरै पछि पूर्णबहादुरको सारङ्गीपछि अर्को सुपरहिट फिल्म लास शरणम पनि यही फागुन 14 गते फेब्रुअरी 26मा चाहिँ देशभरको हलहरूमा एकदम भव्यताको साथ सञ्चालन हुँदैछ। हजुर सम्पूर्ण सम्पूर्ण चुले निम्तो छ। यो अब हामी नेताको पछि नलागौँ, एउटा क्यारिकेचर गर्दैमा यस्तो यो फिल्म नचलाउनु यो गर्नु, यो चाहिँ एकदम यो जीव जन्तु जनावरभन्दा तल्लो स्तरको कुरा गर्नुभयो हाम्रो नेताज्यूले। ठिकै छ, उहाँको सोचाइले जति भ्यायो त्यति नै गर्नुभयो अनि उहाँले जति गर्न सक्नुभयो त्यति नै उहाँको सोचले जति भ्यायो त्यति नै गर्नुभयो। किनकि हामी जनता उहाँहरू जस्तो छैनौँ। हामी जनता भनेको सधैँ एकजुट भएर राम्रो कामको साथ सपोर्ट गर्दै आएका छौँ। त्यही हुनाले सम्पूर्ण सम्पूर्ण साथीहरूलाई महाशिवरात्रिको शुभकामना सहित यो फिल्म चाहिँ नजिकको हलमा गएर चाहिँ हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा भन्दै एकदम मजाले हेर्नुहोला। महाशिवरात्रिको अवसरमा चाहिँ फागुन 14 गते एकदम भव्य ऊ हुँदैछ बुधबार। हजुर पनि नजिकैको हलमा गएर चाहिँ अहिले हजुरले यसो गीत जतासुकै सुन्नुभयो भने एकदम चर्चित चर्चित छ। अब तपाईँको जस्तो अहिले हालचाल पनि एउटा गीत आएको छ महाशिवरात्रि भन्ने, अनि हेर्दा हेर्दैमा भन्ने त झन् एकदम सुपरहिट भइगयो। अनि ऱ्याप एउटा बालेन सरको त्यो देशभक्ति त्यो पनि एकदम बालेन शाह युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हुनाले हामी सम्पूर्ण सम्पूर्ण करोडौँ नेपाली जनताहरूले सक्किगोनी टिम विजय बराल सर अनि हाम्रो धुर्मुस दाई, धुर्मुस सर, सम्पूर्ण सम्पूर्ण टिमलाई चाहिँ एकैसाथ एउटै फिल्ममा देख्न पाएको छौँ। त्यसैले हामी सबैले साथ सपोर्ट गर्नुपर्छ। हजुर जो जहाँ जस्तो उसमा हुनुहुन्छ सबैजनाले यो विवाद केही पनि होइन, केही समयमै टुङ्गिने विवाद हो। यो चाहिँ तपाईँको एउटा गेटअपको बारेमा यस्तो गरेको, यो चाहिँ त्यो राम्रो खालको नेताले न्यु हालेको होइन, एउटा बुद्धिजीवी नेता भएदेखि यस्तो गर्नुहुन्थ्यो। त्यही हुनाले हजुरले चिन्ता गर्नु पर्दैन। अब चाँडै नै फागुन 14 गते बिहिबार सम्पूर्ण हलमा चाहिँ हेर्दा हेर्दैमा लाज शरणम लाग्दैछ। हजुर सम्पूर्ण चाहिँ आफ्नो फ्यामिली सहित जतिजना घरमा आफ्नो फ्यामिली मेम्बर हुन्छ सबैजना आएर साथ सपोर्ट गरिदिनु होला। हामीलाई सधैँभरि हजुरको साथ सपोर्टको खाँचो हुनेछ। हजुर सम्पूर्ण सम्पूर्णलाई चाहिँ शिवरात्रिको शुभकामना सहित नेपाली मुभी लाज शरणम चाहिँ प्रत्येक हलमा आउँदै लाग्दैछ, सबैजना आउनुहोला। अनि हजुरले हिजोको मेरी भाषा हेर्नु भएको छैन भने एकचोटि त्यो मेरी भाषा पनि हेर्नुहोला, त्यो मेरी भाषा कस्तो छ। अनि इन्द्रेणीमा पनि हामी गएका छौँ। सम्पूर्ण सम्पूर्ण साथीहरूलाई लाज शरणम फिल्मको निमन्त्रणा सहित महाशिवरात्रिको शुभकामना। हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा भन्ने गीत हजुरले सुन्नुभएको छैन, त्यो गीत पनि सर्च गरेर सुन्नुहोला। ओसार डिजिटलमा आएको छ क्यारे। सम्पूर्ण सम्पूर्ण साथीहरूलाई चाहिँ महाशिवरात्रिमा एकदम उता महाशिवरात्रि यता लाज शरणम सबैजना चाहिँ एक भएर फिल्म हेर्न आम। सम्पूर्ण सम्पूर्णलाई महाशिवरात्रिको शुभकामना सहित लाज शरणम हेर्न।